सम्पूर्णमा नमस्कार। म शारदा श्रेष्ठ र स्टोरी विथ शारदामा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी स्टोरी विथ शारदाको एपिसोड 2 मा रहेका छौँ र आजको एपिसोडमा म तपाईहरूलाई मलाई मनपर्ने मध्येको एउटा एकदमै मिठो कथा लिएर आएको छु। आजको कथाको शीर्षक रहेको छ प्रेम र कथा यसरी सुरुवात हुन्छ। एक दिन साँझ पख एउटी महिलाले घर आउँदै गर्दा तीन सन्तलाई उसको घर छेउ देखिन्। उसले ती सन्तलाई चिन्दिनथिन्, तैपनि उसले तिनलाई भनिन्, तपाईहरू मेरो घरमा आएर म माथि कृपा गर्नुहोस्। सन्तमध्ये एकले भन्यो, तिम्रा पति घरमा छन्? महिलाले भनिन्, छैनन्, आउँदै होलान्। उनी आएपछि मात्र हामी घरभित्र छिरौला। तीन सन्तले एकै मुखले भने। साँझ छिपिएपछि ती महिलाका पति आइपुगे। महिलाले आफ्ना पतिलाई सबै कुरा सुनाइन्। पतिले भने, जाऊ तिनलाई म आइपुगे भन र आदरपूर्वक भित्र ल्याऊ। महिला बाहिर गइन् र तिनलाई भित्र आउन भनिन्। सन्तमध्ये एकले भन्यो, हामी कुनै पनि घरमा एकसाथ जान सक्दैनौँ। किन र? महिलाले सोधिन्। अर्को सन्तले भन्यो, मेरो नाम धन हो। मसँगैका साथीहरू सफलता र प्रेम हुन्। हामी मध्ये कुनै एक मात्र तपाईको घर छिर्न सक्छौँ। तपाई घर सल्लाह गर्नुहोस् र हामी मध्ये एकजनालाई लैजानुहोस्। भित्र छिरेपछि महिलाले आफ्ना पतिलाई सबै कुरा सुनाइन्। पति पनि प्रसन्न भयो र भन्यो, यदि त्यसो हो भने हामीले धनलाई बोलाउँ, हाम्रो घर त्यसपछि सुखी हुन्छ। महिलाले पतिको कुरा रोक्दै भनी, हामीले धनभन्दा पनि सफलतालाई बोलाउनु उचित होला नि। उनीहरूको कुरा सुनिरहेकी छोरीले दुवैको कुरा रोक्दै भनिन्, हामीलाई धन र सफलता भन्दा पनि प्रेमलाई बोलाउनु उचित होला, किनभने प्रेमभन्दा ठुलो अरू केही पनि होइन मम्मी बाबा। छोरीको कुरा सुनेर महिला र उसका पतिले पनि चित्त बुझाए र खुसी भए। महिला घर बाहिर गइन् र सन्तहरूलाई भनिन्, तपाईहरूमध्ये जसको नाम प्रेम हो उहाँ कृपा गरेर मेरो घरमा आई भोजन गर्नुहोस्। प्रेम सन्त उनीहरूको घरभित्र छिर्यो। केही बेरपछि बाँकी दुई सन्त पनि पछि लागे। महिलाले आश्चर्यपूर्वक भन्न थालिन्, मैले त प्रेमलाई मात्र बोलाएकी थिएँ। सन्तमध्ये एउटाले भन्यो, यदि तपाईले धन र सफलता मध्ये कुनै एकजनालाई निम्त्याउनु भएको भए ऊ मात्र भित्र जान्थ्यो, तर तपाईले प्रेमलाई निम्त्याउनु भयो। प्रेमले कहिल्यै एक्लै यात्रा गर्दैन। प्रेम जहाँ जहाँ जान्छ धन र सफलता उसँगै पछि पछि जान्छन्। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मलाई त यो कथा मलाई मनपर्नेहरू मध्येको एउटा सर्वोत्कृष्ट कथा लाग्छ र तपाईहरूले यहाँ के सन्देश पाउनुभयो त्यो पनि कमेन्टमा लेख्नुहोला र तपाईँलाई आजको कथा कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। म यस्तै यस्तै कथाका साथ फेरि पनि उपस्थित हुने नै छु। श्रेष्ठ शारदा युट्युब च्यानल हेर्दै र सुन्दै पनि गर्नुहोला।